हेलो एन्ड नमस्ते everyone, welcome back to our channel again. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै आरामै नै छौँ भन्नु पऱ्यो। सो आज चाहिँ भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ प्लिज आज चाहिँ भिडियो चाहिँ सब्सक्राइब गरेर लाइक गरेर चाहिँ स्टार्ट गरिदिनु होला। सो नथिङ स्पेसल टुडे होइन। आज चाहिँ यति ऱ्यान्डम विकेन्डमा चाहिँ ऱ्यान्डम भ्लग गर्न गइरहेको छु म, किनभने it's been long time मैले भिडियो नबनाएको। सो आज चाहिँ घरमा चाहिँ हामी चाहिँ कसरी डे स्पेन्ड गर्छ भनेर देखाउन गइरहेको छु। अनि हामी आज चाहिँ बाहिर गार्डनमा चाहिँ अलिकति काम छ, हामीले हिजो प्लान गरेको छ। सो आज चाहिँ मैले यसो बिहान उठेको अनि यसो ऱ्यान्डमली भिडियो बनाउन त जस्तो फिल आयो कि होइन। फेरि भाइब्समा त फेरि बनाइहाल्नुपर्छ, कहिले कहिलेकाहीँ अल्छी लाग्छ, कहिलेकाहीँ भ्याइँदैन होइन। सो अहिले चाहिँ मैले भिडियो स्टार्ट गरिसकेको छु। सो अब आज हामीले हाम्रो दिन कसरी बिताउँछौँ भनेर हामी देखाउँछौँ। अनि आज एकदम सनी डे भएको छ, एक हप्ता जस्तो भइसक्यो एकदम सनी डे भएर यस्तो गर्मी छ कि अहिले ब्रुनाईको याद आइसक्यो होइन। जस हिजो अस्तिदेखि चाहिँ बल्ल चाहिँ टेम्परेचर डाउन हुँदैछ, नत्र अस्ति चाहिँ यस्तो डेन्जर गर्मी थियो कि, यस्तो डेन्जर गर्मी थियो, ब्रुनाईको याद आएको थियो होइन। अब राति सुत्न पनि गाह्रो भइरहेको थियो क्या। सो त्यही छ साथीहरू, अब चाहिँ मैले भिडियो स्टार्ट गरिसकेको छु। अनि अहिले चाहिँ 10 बजिसकेको छ। हिजो बेलुका चाहिँ हामी अलिकति लेट सुत्यो किनभने हाम्रो हिजो मुभी नाइट थियो, तर लेट भयो, तर स्टिल पनि हाम्रो मुभी चाहिँ कम्प्लिट भएको छैन। सो मुभी पनि कम्प्लिट गर्नुपर्ने छ, गार्डनमा काम छ, बाहिर सामान किन्न जानुपर्ने छ अलिकति। सो अहिले चाहिँ म फ्रेस भएर आइसकेँ। अनि हाम्रो चाहिँ स्टार्टिङ अफ the day के हुन्छ भने सुरुमा चाहिँ हाम्रो पानीबाट सुरु हुन्छ है साथीहरू। क्लिन हट र वार्म वाटर खाएपछि चाहिँ हाम्रो डे स्टार्ट हुन्छ। अनि टिभीमा भजन बज्छ है, भजन चाहिँ म बजाउँदैन किनभने कपिराइट लाग्न सक्छ। अहिले बुढी माथि फ्रेस हुँदैछ, अब एकछिनपछि भेटौँला, के गर्छौँ कसो गर्छौँ भनेर म देखाइहाल्छु है त। ल ल साथीहरू, बुढी पनि फाइनली फ्रेस भएर आइसकेछ। अनि हामीले चाहिँ पानी खाँदैछौँ। बुढी हाई भन्नु।
हाई।
के छ, ठिक छ?
ठिकै छ भन्नु पर्यो।
हिजोको मुभी कस्तो लाग्यो, कम्प्लिट भयो?
छैन, अब एक डेढ घन्टाको बाँकी छ।
ल साथीहरू, मैले अघि नै भनिसकेँ, हिजो चाहिँ हामीले मुभी नाइट थियो। हिजो मैले होइन, हिजो चाहिँ हाम्रो मुभी नाइट थियो। अनि हामीले चाहिँ कम्प्लिट गर्ने भनेको राति 1 बजिसक्यो। अनि बुढीले निन्द्रा लगाएर सुतौँ सुतौँ भनेर अनि सुत्न गएको। सो मुभी पनि बाँकी छ। अनि आज च्याम्पियन्स लिगको फाइनल पनि छ साथीहरू। आज धेरै छ, काम पनि धेरै छ, मुभी पनि सघाउनु पर्ने छ, भरे च्याम्पियन्स लिगको फाइनल पनि हेर्नु पर्ने छ साथीहरू। सो अहिले चाहिँ हामीले पानी खाइसक्यौँ, अब चाहिँ हामी कामतर्फ लाग्नुपर्ने हुन्छ। लुगा सुकाउन जान्छ, म चाहिँ कफी बनाउँछु। अनि once we have a coffee होइन, अनि हामी चाहिँ बाहिर सामान किन्न जान्छौँ, सामानहरू लिएर आउँछौँ। अनि त्यसपछि के कसो गर्छौँ भनेर हामी देखाउँछौँ, हेर्दै गर्नु होला है त। ल र अब चाहिँ हामी निस्केको अब टेस्कोतिर, अनि यसो नेपाली पसलमा गएर चाहिँ हामी चाहिँ सामान किन्न जान लागेको। सामान धेरै त छैन। अनि आज चाहिँ हाम्रो प्लान भनेको चाहिँ एउटा चाहिँ बार्बिक्यू खाने बुढाबुढी बसेर टक्क लाएर धेरै भयो भनेर। सो अब हामी सुरुमा नेपाली पसल जान्छौँ, त्यहाँबाट हामी चाहिँ बार्बिक्यूको लागि मासु लिन्छौँ। अनि त्यहाँबाट हामी टेस्को जान्छौँ, टेस्कोबाट सामान लिएर आउँछौँ। अनि त्यसपछि हामी सामान के के लिएर आउँछौँ भनेर चाहिँ म घर आएर देखाउँछु है, किनभने अब भिडियो बनाउनु टाइम छैन, किनभने लेट भइसक्यो अब चाहिँ। सो एकछिनपछि भेटौँला है त। ल साथीहरू, अहिले चाहिँ हामी घर आइसक्यौँ। मैले धेरै सामान त किनेन होइन, क्विक तर भिडियो चाहिँ बनाउनु भएन होइन। यो हल्का यति मात्रै सामान लिएर आयो। अनि धनियाँ, अनि यहाँनिर बार्बिक्यूको लागि चाहिँ हामीले यहाँ मासु लिएर आइसकेको छौँ। अब चाहिँ म चाहिँ काममा लाग्नुपर्ने हुन्छ। आज एकदम सनी डे छ होइन, बाहिर देख्न सक्नुहुन्छ यस्तो घाम लागिरहेछ होइन। ए यहाँनिर हाम्रो साग पनि फल्दैछ है। बुढीले अघि बिहानै लुगा सुकाइसकेको छ। अब चाहिँ म यहाँ के गर्छु भने, अब चाहिँ मैले सुरुमा चाहिँ यहाँ बाहिरको चाहिँ घाँस काट्न पर्ने हुन्छ। अनि त्यसपछि अलिकति खन्न पर्ने छ है, म अलिअलि देखाइहाल्छु। सो अब बाहिर जानुभन्दा अगाडि चाहिँ के गर्नु पर्यो भन्दा सनस्क्रिन लाउनु पर्यो है त। ल अब एकछिनपछि बाहिर चाहिँ अब ट्याक्क त्यो घाँस काट्ने बेला चाहिँ म बाहिर गएर तपाईँलाई देखाउँछु है त। ल वेट। ल साथीहरू, म चाहिँ बाहिर आइसकेको छु होइन। अब चाहिँ टक्क घाममा जानुभन्दा अगाडि एक सनस्क्रिन हान्नुपर्ने हुन्छ होइन। अब कालो त अलरेडी कालो नै छु, त्यही पनि अझै कालो नहुँ भनेर चाहिँ ठ्याप्प लाएर मैले लाउँदैछु है। सनस्क्रिन लाउँछु सुरुमा। ओहो, अलि डढा डढा जस्तो भयो यार। स्प्रेवाला सनस्क्रिन त साथीहरू होइन, ट्याक्क आयो यस्तो भयो ल्याममा लाएर।
साथीहरू, म चाहिँ फेरि ब्याक इन भइसकेको छु है। टक्क लाएर अब घाममा अलिकति होइन, यत्तिको चाहिँ अब कस्तो देखाएको छ कस्तो देखायो मतलब होइन, तर अलिकति घामबाट चाहिँ जोगिनको लागि हो है। ल अब चाहिँ म चाहिँ सुरुमा चाहिँ मैले जहाँ जहाँ खन्छु त्यहाँनिर चाहिँ मैले सुरुमा काट्छु, अनि चाहिँ ड्याम कि ड्याम खन्छु है। घाम चाहिँ डेन्जर छ है त। ल let's go. साथीहरू, मैले चाहिँ यहाँनिर चाहिँ यो साइडमा अलिकति ट्याप लाएर यहाँनिर यत्तिको चाहिँ काटिसकेँ। अब चाहिँ म यहाँ सुरुमा यतातिर सुरुमा यहाँनिर खन्छु, अनि मात्रै बाँकीको यो पछाडि चाहिँ म अहिले लास्टमा काट्छु है त। सो अब चाहिँ म यहाँनिर खन्न थाल्छु है। यति खन्दा नै थाकेँ म साथीहरू। देख्न सक्नुहुन्छ यहाँनिर मैले खन्दैछु। एक दुई हानिदिएको त्यही पनि थाकेँ म साथीहरू। साथीहरू ठ्याक्क यो लाइन चाहिँ सबै खन्यो होइन। अस्ति यहाँ आधी माथि खनेको थिएँ। ओहो, साग त यहाँ त सबै लडेछ नि त, घामले लड्यो होला। यहाँनिर अलिकति छ, यहाँनिर हो यही सार्न पर्ने छ। यता यहाँ सार्दा चाहिँ फेरि अलिकति यो ढलिसकेको छ क्या, त्यही भएर यति चाहिँ मैले खनेर चाहिँ यहाँनिर चाहिँ बनाउनु पर्ने हुन्छ। अहिले पछि त्यता पनि खन्छु। सुरुमा चाहिँ म अब यति खन्छु त साथीहरू। ल साथीहरू, पसिना आउट भइसक्यो। अनि यहाँको प्रोग्रेसन चाहिँ यति मात्रै छ साथीहरू है। यहाँसम्म चाहिँ मैले खनिसकेँ। अब चाहिँ यो के अरे यो घाँस हटेर यसलाई चाहिँ छुटाउनु पर्ने हुन्छ। अनि यसलाई चाहिँ अलिकति के भन्छ म्यानेज गर्नुपर्ने हुन्छ, घाँसहरू निकाल्नुपर्ने हुन्छ। पसिना चाहिँ डेन्जर आइसक्यो साथीहरू, पुरै च्याप च्याप भइसकेको देख्न सक्नुहुन्छ। सो अब एकछिनपछि फेरि म देखाउँदै गर्छु कस्तो हुन्छ भनेर। गर्मी चाहिँ लास्ट गर्मी छ साथीहरू। ओ my God, यहाँनिर शीतलमा चाहिँ क्या मजा आउने क्या। त्यही साथीहरू, घाम चाहिँ अब आज गर्ने भनेर प्लान गरिहाल्यो। सो म गर्दैछु। यहाँबाट चाहिँ अब यस्तो देखिन्छ पछाडिबाट चाहिँ, त्यति खन्दैछु। जस त्यो लाइनमा चाहिँ सट्ट यो लाइन चाहिँ खन्ने भनेर सोचेको मैले। यहाँनिर ग्रास कटर पनि रेडी छ। अनि यता सब काट्नु पर्ने छ एकछिन।
साथीहरू हेर्नुहोस् त, यहाँ हाम्रो एप्रोनमा सरुजित SARU SA Sarusa SUJIT सुजितको मर्ज गरेर हाम्रो बन्छ सरुजित। अनि त्यसपछि साथीहरू मेरो बुढा चाहिँ बाहिर पुरै बारी खनिरहेछ अघिदेखि नै। अनि अहिले चाहिँ थाहा भएन कति 1 नै बजिसक्यो होला कि त अघि हामी घर फर्किँदा 2 बज्न लागिसक्यो होला, थाहा भएन। अनि मैले चाहिँ आज हाम्रो लन्चको लागि चाहिँ यहाँ यसरी साझा चाहिँ हाम्रो लन्चमा यसरी टक्कसँगले चिकन बिरयानी खानुपर्ने हुन्छ साथीहरू। मैले चाहिँ बिरयानी कति धेरै पछि बनाएको। अनि यहाँ चाहिँ मैले दुधमा चिनी र के अरे ल्वाङ सुकमेल पिसेर हालेको छु। अनि यो चाहिँ अहिले एकछिनमा उम्लिन्छ मजाले उमाल्ने। अनि त्यसपछि प्लास्टिक कपमा राखेर चाहिँ डिप फ्रिजमा राखिदिएपछि त्यो त हाम्रो बरफ बन्छ। त्यो बरफ चाहिँ मम्मीले नेपालमा हुँदा खुब बनाउनुहुन्थ्यो कि हामी सानो सानो हुँदाखेरि। अनि त्यसपछि त्यो बरफ ठ्याक्कै मलाई दिमागमा आयो। अनि अघि हामी सामान किन्दा त दुध पनि किनेर ल्याएँ। अनि त्यही भएर यहाँ बरफ बनाउँदैछु। अब यसलाई चाहिँ अलिकति ग्यास सानो पारेर जाउँ साथीहरू। अनि बुढालाई खाना खान आऊ भनेको स्टिल बारी खन्दैछ। बाहिर घाँस पनि साह्रै लामो लामो भइसक्यो साथीहरू। प्लस मैले चाहिँ बार्बिक्यू गर्नु, ओ my God, कसरी बङ्गायो ल हेर्नु साथीहरू, यस्तो यस्तो बनाइसकेको रहेछ। वा वेल डन। यी हामीले यहाँ दुईजनाले हिजो मात्रै साग सारेको, यो सारेको भएर होला, यो सारेको साग त सबै सुतिरहेको रहेछ यहाँ त। हेर
उठ्दैन कि हेरेर?
उठ्छ, पानी धेरै गर्मी भएर क्या, अहिले भरिभरि पानी हाल्नुपर्छ नि। यहाँ चाहिँ पुरै किराले खाएर यस्तो यस्तो भङ पार्दैछ हाम्रो सागमा। हिजो राति हेर्न आएको त हामीले 50वटा भन्दा धेरै निकाल्यो होला किरा। दिउँसो चाहिँ गर्मी भएर यिनीहरू अन्डरग्राउन्ड जाँदो रहेछ क्या हो, राति चाहिँ आउँछ टन्नै। अब यहाँ चाहिँ अझै यो सागहरू निकालेर अझ बाहिर पनि छ, अनि यहाँ सार्ने हामी चाहिँ। अनि हाम्रो नेपालदेखि सिमी के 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 को बिरुवा छ, अब त्यो सबै रोप्ने भनेको। अब let's see साथीहरू के हुन्छ भनेर। अनि हामी चाहिँ आज टक्कसँगले दुईजना बुढाबुढी मात्रै बसेर हाम्रो आज बार्बिक्यू खाने प्लान छ।
बार्बिक्यू खानको लागि चाहिँ मैले मासु चाहिँ अलरेडी म्यारिनेट गरेर राखिसकेको छु। अब जमिन बेबी म पानी ल्याउँछु यहीँ तारा। अनि अब क्विक खाएर चाहिँ अनि त्यसपछि यता सबै रोप्ने सार्ने के के कामहरू हुन्छ त्यो हामीले चाहिँ क्विकली भइहाल्छ। अनि त्यसपछि अलिक 6 बजेतिर 7 बजेतिर त्यो हामी बार्बिक्यू खानुपर्ने हुन्छ साथीहरू। Let's see कति बज्छ के हुन्छ। आऊ त यहाँ। आम्मामामामामा, कसरी सक्छु म त गर्मीमा काम गर्नै सक्दिनँ यार, के गर्नु, गर्नै पर्यो हो। ल कति आनन्द आएर पानी छुएर चिसो भयो,
यो त ना।
तर आनन्द भएर यस्तो गर्मीमा चिसो पानी।
ल साथीहरू अब सुरु गर्छ। बवाल छ साथीहरू, हेर्नु यस्तो दामी कलर आएको छ होइन टक्कला। ल अब एकछिनपछि म खाएर फेरि गार्डनमा घाँस काटेर मान्छ अनि भेटौँ है त। काम पनि डेन्जर गरेछ साथीहरू। 2 बजिसकेको छ, 12 कतिदेखि सुरु भयो, 1.5 घन्टाभन्दा बेसी काम गरेछ। घाममा बाहिर शेष भयो। सो अब खाना खाएर एकछिन रेस्ट गर्छु, रेस्ट गरेर फेरि काम गर्ने बेला भेटौँला है त। ल ल साथीहरू टक्क लाएर खानासाना पनि खाइयो, जस एकछिन रेस्ट जस्तो भयो होइन, दामी डेन्जर गर्मी छ। सो अब चाहिँ म फाइनल अब बाहिर गएर एक घाँस काट्छु।
ए, मै खाने बनाएर राख्ने?
गएर म एक घाँस काट्छु अनि त्यसपछि चाहिँ फेरि रेस्ट गर्नुपर्ने हुन्छ। अनि त्यो बार्बिक्यू स्ट्यान्ड चाहिँ के भन्छ बनाउनु पर्ने छ फेरि। ल साथीहरू अघि सनस्क्रिन लाग्यो, फेरि अब पानीले पखालिहाल्यो, फेरि अब एक झ्याप सनस्क्रिन लगाउनु पर्ने हुन्छ। डढ्न त डढिसक्यो, त्यही पनि अलिअलि भए पनि जोगिङ भनेर मात्रै हो होइन। सो स्याट्ट पारेर यसरी लाउनु पर्ने हुन्छ। डढ्न त डढिसक्यो साथीहरू, अहिलेको यो घामले त ल्याम लुमै डढ्छ साथीहरू, त्यही पनि लगाइदिउँ न अलिअलि होइन। मेरो घाँटी चाहिँ डेन्जर डढिसक्यो आजभोलि चाहिँ। धेरै होइन, अलिअलि जोगिन्छ भनेर मात्रै हो साथीहरू। ल अब चाहिँ म यहाँ टक्क लाएर एक घाँस काट्छु है, घाँस काटेपछि चाहिँ भेटौँला है त। ल ओहो यहाँ ठेलै उठेछ नि त यार, अब हान्दा हान्दा साथीहरू। ल एकछिनपछि भेटौँ। ल साथीहरू देख्न सक्नुहुन्छ यहाँ डिफ्रेन्स, यो काटेको यो नकाटेको। अस्ति भर्खरै काटेको होइन, तर फेरि यो पलाइसक्यो यस्तो फुलहरू होइन। तर टक्क लाएर यहाँनिर शीतल पनि छ क्या, यहाँनिर शीतलमा पनि बस्न सकिन्छ। टक्क लाएर यस्तो ठाउँ ठ्याक्कै यो रुखको छारी भएर चाहिँ दामी भइरहेको छ साथीहरू। यहाँ भुइँमा चाहिँ यस्तो खालको फुल फुलेर चाहिँ अलिकति समस्या भएको कारणले चाहिँ फेरि हामीले काट्न थालिसक्यौँ। ट्याक्क लाएर मैले चाहिँ सबै क्लियर हानिदिइसकेँ, यो एरियाहरू सबै गरिसक्यो होइन। अब चाहिँ टक्क लाएर के गर्नुपर्ने छ भने अब चाहिँ यो होइन, यो मल हो, यो मललाई चाहिँ टक्क अब यो बारीमा चाहिँ मिसाउनु पर्ने हुन्छ। यो बारीमा मिसाइसकेपछि त्यहाँको साग अनि बाहिरको साग चाहिँ लिएर चाहिँ यहाँ सार्नु पर्ने हुन्छ त साथीहरू। साग सारिन्छ अनि बाँकीहरू चाहिँ हामीसँग अरू के के छ त्यो चाहिँ हामीले रोप्ने प्लान गरेको छौँ होइन। जे होस् दिनभरि नै आज यसरी बितिरहेको छ होइन। बार्बिक्यू स्ट्यान्ड बनाउनु पर्ने छ होइन साथीहरू, त्यही छ। अब गर्मी छ होइन, अहिले चाहिँ ठ्याक्कै यो एरियामा शीतल आइरहेछ, त्यही भएर मलाई चाहिँ आनन्द मजा लागिरहेछ। सो अब चाहिँ म पहिला यो मल चाहिँ छ्याप्प लाएर यहाँनिर मिक्स गर्छु। मिक्स गरेपछि चाहिँ साग सार्नुपर्छ साथीहरू, हेर्दै गर्नु होला है त। यस्तै छ, के गर्नु होइन, अब आज गर्ने भनेर प्लान गरिहाल्यो, गर्न परिहाल्यो होइन। अनि बुढीले चाहिँ यहाँभित्र सफा गर्दो रहेछ, टक्क लाएर भ्याकुम हान्दैछ बुढीले यहाँनिर होइन। ल त्यही छ। अब चाहिँ म एकछिनपछि भेट्छु, किनभने म यहाँ मल मिसाउनु पर्ने हुन्छ।
साथीहरू, फाइनली आजको लागि चाहिँ मैले सकाइदिएँ होइन, टक्क लाएर देख्न सक्नुहुन्छ। आज मैले यहाँनिर बारी बनाएँ, नयाँ बारी ट्याक्क रेडी भएको छ नयाँ बारी। अनि यहाँनिर हामीले अलिकति नयाँ चिजहरू यहाँनिर फुतफुत फ्यालिदिइसकेका छौँ। अब पानी मात्रै हाल्ने काम छ यहाँनिर। अब हेरौँ यहाँनिर अब फल्छ कि फल्दैन, के रोप्यो भनेर चाहिँ म भन्दिनँ। सो मैले यहाँ साग पनि यहाँ अलिकति सारेको छु, देख्न सक्नुहुन्छ यहाँनिर सागै त्यो पर के आयो ऊ त्यो परको साग चाहिँ त्यहाँनिर डेन्जर बाक्लो भएछ कि, त्यही भएर यतातिर सार्दैछौँ। अनि यहाँ चाहिँ फेरि अरू चिज नै हालिदियौँ यहाँनिर हामीले। सो अहिले 4 बज्न लागिसक्यो। अहिले चाहिँ देख्न सक्नुहुन्छ घाम पनि गइसक्यो अनि अलिक शीतल भयो। यतापट्टि नै हाम्रो साग छ होइन, टक्क लाएर देख्न सक्नुहुन्छ यहाँनिर। यहाँनिर साग अनि यता के अरे प्याज छ, अनि यहाँ धनियाँ पनि यहाँ बिस्तारै फल्दैछ साथीहरू, देख्न सक्नुहुन्छ। कता गयो अरे, यो चाहिँ धनियाँ हो साथीहरू, बल्ल बल्ल अलिअलि उत्रिँदैछ। सो देख्न सक्नुहुन्छ मैले यहाँनिर पुरै घाँस काटेर चाहिँ क्लियर एकदम क्लिन बनाइदिइसकेको छु। यहाँनिर रुख सुकिरहेको छ, त्यस्तो भइसक्यो साथीहरू। अघि त्यो ग्लोभ्सलाई चाहिँ ग्लोभ्स पनि च्यातेर चाहिँ भित्र चाहिँ गइसकेको छ क्या साथीहरू। सो अब चाहिँ म चाहिँ ट्याक्क लाएर चाहिँ बार्बिक्यू स्ट्यान्ड बनाउनतिर लाग्छु। एकछिन रेस्ट गर्नु पऱ्यो क्या। आम्मामा, आज त डेन्जर एकछिन बसेँ यहाँ आएर काम गरे गरे काम दह्रो खने होइन। आज बाइसेप पनि अलिकति ठुलो भयो। बनाउनेतिर लाग्छु है त। यो अस्ति नै एकचोटि बनाउने भनेर झिकेको थिएँ, तर त्यतिखेर बनाइएन के कसो भएर। सो अब चाहिँ म बनाउन गइरहेको छु। अब सुरुमा यो एकचोटि हेरिदिउँ होइन, ट्याक कसो गरौँ खोइ म। I will try. जाऊ टक्क यसलाई उता साइड लगाइदिउँ, साइड लाख साइड लाख साइड लाख। यो चाहिँ यस्तो हो, एउटा साइडमा जोइन गर्ने चाहिँ यो रहेछ होइन। अब आफूले एज्युम गरेर बनाउनु पर्ने हुन्छ साथीहरू। यो डन्डा यस्तो जान्छ, यस्तो रहेछ क्या, यस्तो रहेछ। यो चाहिँ निकाल्न पर्यो। यसरी हाल्यो। तेरो फाइनली यो बार्बिक्यू स्ट्यान्ड चाहिँ बनेन। त्यो भएर माथिको कभर नहालिकन चाहिँ अब दुईजना मात्रै हो बुढाबुढी भनेर चाहिँ माथिको कभर नहाली चाहिँ हामीले यति खाने डिसिसन गर्यो। त्यही भएर म बाल्न गइरहेछु।
बल्छ होला।
हेर्नु मात्रै बल्छ कि बल्दैन अब।
त्यो आज भर्खर हाम्रो टेस्कोबाट किनेर ल्याएको हो यो कोइला। Let's see बल्छ कि बल्दैन।
एकदम फेमस के अरे आगो बाल्नलाई चाहिँ यो ह्याक्जी चाहिँ एकदम फेमस छ हाम्रोतिर चाहिँ होइन। टक्क लाएर अब यो कतिको बल्छ बल्दैन विचार गरौँ है त।
ए बल्यो त साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ।
ल साथीहरू बल्दो रहेछ जस यो कोइल। ल साथीहरू मकै पनि दुइटा हाल्दै अनि ससेज हाल्दै अनि अहिले चाहिँ यस्तो भएको छ। जस यो कोइल चाहिँ अलिकति कोइला चाहिँ अर्कै खालको परेछ कि, त्यही भएर चाहिँ राम्रोसँग चाहिँ माथिसम्म त्यो यसको आएको छैन। आउनु त आएको छ, अलिकति टाइम लाग्ने रहेछ। सो जस अब बिस्तारै हुन्छ। जस पाक्यो, जस यो लट चाहिँ पाक्न पाक्न लागिसक्यो, देख्न सक्नुहुन्छ टक्क लाएर। यतिको भइसक्यो साथीहरू, जस ठिकै हुनुपर्ने हो यतिको। अब बिस्तारै जस यो कोइला चाहिँ अलिकति ढिला पाक्ने खालको रहेछ क्या, यसको राप अलिक कम नै आइरहेको छ क्या, त्यही भएर अब बिस्तारै पाक्छ। अनि यहाँनिर छ सामानहरू, अनि चटपटेको लागि सामान यहाँ छ, अनि बार्बिक्यू यहाँ छ। अनि यहाँको वेदर अहिले यस्तो छ साथीहरू, जस अलिकति टाइम लाग्ने भयो, पाक्न चाहिँ पाक्छ तर अलिकति टाइम लाग्छ। सो त्यही छ साथीहरू, अब चाहिँ एकछिनपछि खाना पर्ने हुन्छ। ल साथीहरू हाम्रो फर्स्ट लट चाहिँ रेडी भइसक्यो, देख्न सक्नुहुन्छ यतिको यो यस्तो भइसक्यो।
दामी जुसी देखेको छ।
अब ट्याक्क लाएर यसलाई यहाँ हाल्न पर्ने हुन्छ, यहाँ हाल्न पर्ने हुन्छ। चिकन त अलिक पाकेन है, ए चिकन अलिक पाकेन है। देख्न सक्नुहुन्छ साथीहरू यस्तो बवाल भइसक्यो। ट्याक्कै यसलाई यहाँ राखौँ, यो अलिक पाकेको छैन, ससेज पनि यस्तो भइसक्यो। अनि अलिकति मकै चाहिँ पाकेन साथीहरू, त्यही भएर एकछिन यसलाई टाइम लाग्छ। मकैलाई चाहिँ यहाँ छोडिदिउँ है। अब यसलाई बाँकी भएकोलाई म एक लट फेरि हाल्दै गर्छु।
बिस्तारै आनन्दले यसले चाहिँ पाक्दै गर्छ अनि हामीले चाहिँ खाँदै गर्छौँ।
पाक्दै गर्छ। र साथीहरू, हामीले ड्रिङ्कसँग डोरिटोज यसरी चाहिँ हामी बुढाबुढी मात्रै बार्बिक्यू खाएको चाहिँ for the very first time हो। युके आएदेखि हामीले एक वर्षमा यो शुद्ध गरेर तिनचोटि मात्रै बार्बिक्यू खायो होला है। फर्स्टचोटि चाहिँ हामी उता फोकस्टोन गएर हाम्रो साथीहरूसँग खाएको थियौँ, अनि सेकेन्डचोटि अस्ति भर्खर यहाँ दिदीहरूसँग, थर्डचोटि हामी बुढाबुढी मात्रै। ल साथीहरू, म चाहिँ ससेज फर्स्ट बाइट खान्छु है त, कस्तो भएछ भनेर हेर्दा चाहिँ दामी भएको छ। पोलेको ससेज दामी हुन्छ क्या। अनि मैले चाहिँ अघि भित्र अचार बनाएर ल्याइसकेँ। सो फर्स्ट बाइट साथीहरू खाएँ है। ठेलाको जस्तो भएको कि त्यो अचारसँग।
मैले बनाएको नि त।
हो, ल त्यो ल त यो उयो गरेर त्यो अचारको जस्तो ठेलाको र यो ससेज यस्तो है, ठेलाको जस्तो ठ्याक्कै आउने क्या।
यति खान्छु कि तातो तातो।
ससेज दामी भयो साथीहरू, दामी।
तातो छ होला है त।
दाँतै कस्तो त्यो तातोले दाँत पोल्यो।
काट्नु।
नपाकेको के हो, छुटेको नछुटेको पाक्यो। अब यसो क्यामेरा बन्द गरेर आनन्दले खान्छौँ होइन, के के छ।
अहिले चाहिँ बेलुकाको 8 बज्न लागिसक्यो, तर स्टिल देख्न सक्नुहुन्छ कति उज्यालो एकदम क्लियर छ भनेर। अहिले चाहिँ एकदम शीतल, शीतल भन्दा पनि अलिकति धेरै शीतल भएर अब चाहिँ अलिअलि चिसो हुन थाल्यो। मैले चाहिँ अनि माथिबाट चाहिँ अर्को लुगा लाएर आएको छु साथीहरू। जस देख्न सक्नुहुन्छ यस्तो शीतल, हिजो अस्ति यतिखेरसम्म पनि यस्तो गर्मी हुन्थ्यो कि भित्र बस्न सकिँदैन थियो भने अहिले चाहिँ टेम्परेचर धेरै डाउन भइसकेको छ साथीहरू। खाँदा खाँदा अगाइसक्यौँ अनि स्टिल यहाँनिर हाम्रो पाकिरहेको छ, यहाँनिर पाक्न लागिसक्यो। अनि स्टिल यहाँ हामीसँग बाँकी पनि छ अझै। सो अब हामी बिस्तारै बिस्तारै टाइम लिँदै आनन्दले खान्छौँ। त्यही छ साथीहरू, अब आजको दिन यसरी नै बित्यो। बिहान ढिला उठ्यो, सामान किन्न गयो, आयो, बारी खन्यो, घाँस काट्यो है। अब योभन्दा अरू केही देखाउन सकेन, त्यति इन्टरटेन गर्न सकिएन होला। जे भए पनि जो जसले चाहिँ यहाँसम्म हेरिदिनु भयो, thank you so much for watching होइन। यदि भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला होइन। अब यहाँसम्म हेरिसकेपछि सब्सक्राइब चाहिँ हानिदिनु होला क्या प्लिज। अब यहाँसम्म भिडियो हेरेर पनि सब्सक्राइब नहान्ने भए चाहिँ किन हेर्नुभएको भनेर आफूलाई प्रश्न गर्नुहोस् है। सो त्यही भन्दै अब आजको यो भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु, यहीँ समाप्त गर्न चाहन्छु, यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much for watching till now. See you in the next video. Bye.